नमस्ते, लसो फ्याफुल्ला सबैजनालाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ धेरै समयपछि आज भ्लग बनाउन गइरहेको छु। म भर्खर अफिसमा आइपुगेको छु। धेरै जस्तो चाहिँ मैले गाडीहरूको भिडियो हाल्ने गरेको छु, तपाईँहरूलाई थाहै छ। आज पनि मसँग कुन कुन गाडीहरू बिक्रीमा छ भन्ने कुरा म तपाईँहरूलाई सरर देखाइदिनेछु। यदि यहाँहरूले कुनै पनि गाडी किन्ने बेच्ने सोच गर्दै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हामीसँग कुन कुन गाडी छ त अनि कुन गाडीको कति मूल्य पर्छ सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिनेछु। यो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। यस्तै गरी मसँग अहिले होन्डाईको i10 गाडी बिक्रीमा आएको छ। यो 2009 मोडलको 1.2 म्याग्ना, बजारमा अत्याधिक डिमान्ड भएको गाडी मध्येमा पर्छ यो गाडी पनि। यसको मूल्य 12,90,000 राखेको छु भने त्यसै गरी अर्को छ, यो चाहिँ सामान्य व्यक्तिले पनि किन्न सक्ने, चढ्न सक्ने चिटिक्क परेको मारुति अल्टो 2008 मोडलको आएको छ भने सिल्भर कलरमा रहेको यो मारुति अल्टोमा चाहिँ यहाँले एक रुपियाँ पनि खर्च गर्नुपर्ने छैन। यदि यहाँहरूलाई यो गाडी मन पर्यो भने यसको मूल्य चाहिँ मात्र 7,75,000 राखेको छु। गाडी एकदमै राम्रो छ, यसमा एसी हुन्छ अनि त्यसपछि जाडो मौसमको लागि पनि तपाईँहरूलाई यो गाडी एकदमै उपयुक्त हुन्छ, किनभने यसमा हिटर पनि छ। म सर र अरू गाडीहरू पनि देखाइदिनेछु तपाईँहरूलाई। अनि यस्तै गरी यो स्कुटर पनि बिक्रीमा रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहेँ। यो चाहिँ हामीसँग गाडीसँग एक्सचेन्जमा आएको भएर चाहिँ यो पनि बिक्रीमा राखेको हो। एकदम चिटिक्क परेको छ स्कुटर, सिङ्गल ह्यान्डेड हो, एउटा लेडिजले चाहिँ चलाइरहेको स्कुटर। यदि यहाँलाई स्कुटरको आवश्यकता छ भने पनि यहाँहरूले यो स्कुटर पनि बिक्रीमा रहेको कुरा जानकारी पाइहाल्नुभयो। अनि त्यस्तै गरी अर्को छ निसानको फुल अप्सनको टिडा, यो 2007 मोडलको गाडी अत्याधिक राम्रो छ। यो चाहिँ सिल्भर कलरमा रहेको यो कार चाहिँ यसको विशेषता भनेको सेफ्टीको कुरा गर्नुपर्दाखेरि यसमा चारवटा एयरब्याग अनि अप्सनको कुरा गर्नुपर्दाखेरि चारवटा power window, power steering, AC, heater अनि ब्याक सेन्सर, ब्याक क्यामेरादेखि एलो व्हिलदेखि सबै छ। यो गाडी अत्याधिक राम्रो छ, अहिलेसम्म डेन्ट पेन्ट भएको छैन। यसको बुट स्पेस पनि एकदम ठुलो हुन्छ, एकदम लग्जरी कार चाहिँ लिने सोच गर्दै हुनुहुन्छ भने यो सेडान बडीमा रहेको छ भने यसको मूल्य चाहिँ 10 लाख रुपियाँ मात्रै राखेको छु। अनि त्यस्तै गरी हामीसँग अर्को छ अल्टो, 2014 मोडलको K10 Alto रहेको छ भने यसमा power steering, AC, heater, power window सबै हुन्छ। गाडी एकदमै राम्रो छ, चिटिक्क परेको, कलर पनि सिल्भर कलर, मिठो कलर अनि इम्बोस नम्बर पनि जडान गरिसकेको छ, कुनै पनि झन्झट छैन यहाँहरूलाई। यसको चाहिँ मूल्य 12 लाख रुपियाँ मात्रै राखेको छु, त्यसमा पनि डिस्काउन्ट हुन्छ। त्यस्तै नै गरी अर्को छ स्विफ्ट छ, यो पनि बजारमा अत्याधिक डिमान्ड भएको मध्येमा पर्छ यो कार पनि। स्विफ्ट VXI ह्याचब्याकमा रहेको छ भने 2009 मोडलको हो, यसको 13 लाख रुपियाँ राखेको छु भने यसमा पनि केही डिस्काउन्ट हुन्छ। अर्को छ मारुतिको ओम्नी भेन, यो चाहिँ 8 सिटर भेन रहेको छ भने 2008 मोडलको, यसको चाहिँ मूल्य 5,50,000 राखेको छु। यस्तै मारुतिहरू भेनहरू चाहिँ चाहियो भने अर्को पनि छ हामीसँगै, थुप्रै छ। यो स्कुलहरूको लागि चाहिँ धेरै जस्तो प्रयोग हुन्छ यो गाडी चाहिँ। त्यस्तै गरी अर्को छ सेडान बडीमा रहेको छ यो गाडी, तपाईँले देखिहाल्नुभयो, चिटिक्क परेको सिल्भर कलरको रहेको छ भने यो चाहिँ 2010 मोडलको कियाको चाहिँ रियो कार भन्छ यसलाई। यसको मूल्य चाहिँ मात्र 9,90,000 रुपियाँ राखेको छ भने यो पनि फुल अप्सन पाउनुहुनेछ हजुरहरूले। त्यस्तै गरी गुरु गाडी लिने सोच गर्दै हुनुहुन्छ भने मारुति यो 2008 मोडलको फुल डेकोरेसन भएको फुल कन्डिसनको गाडी, गाडी चिटिक्क परेको छ, सिल्भर कलरमै रहेको यो कारको मूल्य चाहिँ मात्र 6 लाख रुपियाँ राखेको छु। गरी अर्को छ हामीसँग टाटाको सुमो गोल्ड 2010 मोडलको, यो चाहिँ 9 सिट क्षमता रहेको छ भने डिजेल इन्जिनमा रहेको छ। यो चाहिँ यो तपाईँको चाहिँ अफरोडको किङ गाडी हो। यो चाहिँ मनाङ मुस्ताङ अनि त्यसपछि अब एकदम अफरोडमा चाहिँ हिँड्न मिल्ने खालको गाडीको खोजीमा हुनुहुन्छ भने यो गाडीको मूल्य चाहिँ मात्र 8,50,000 राखेको छु, त्यसमा स्पेसल डिस्काउन्ट हुन्छ। त्यस्तै नै गरी अल्टो छ यतापट्टि, अल्टो पनि धेरै किसिमको हुन्छ। यो चाहिँ 1061 सिसीको हो, 2000 1 मोडलको गाडी राम्रो छ। यो पनि अहिलेसम्म डेन्टपेन्ट भएको छैन। इन्जिन चाहिँ हामीले बनाएर राखेको छु, तपाईँहरूले बनाउनु पर्ने झन्झट केही पनि छैन, 1 रुपियाँ खर्च गर्नुपर्ने छैन। यो चाहिँ power window, power steering, AC, heater हुन्छ। अरूभन्दा चाहिँ अब यसमा थप अप्सनहरू हुन्छ। यसको मूल्य चाहिँ 5.5 लाख रुपियाँ राखेको छु। त्यस्तै गरी खाने गाडी छ हामीसँग कार्गो भ्यान। यो 2015 मोडलको रहेको छ भने यो चाहिँ डेलिभरी भ्यान हो। सामानहरू मार्केटिङ गर्नलाई हुने अनि आफ्नो पसल छ भने पनि यो गाडी उपयुक्त हुन्छ। गाडी चाहिँ अलिकति यो भित्र सानो ठाउँ भएको कारणले गर्दाखेरि राम्रोसँग देखाउन सकिरहेको छैन। यदि यहाँहरूलाई हामीसँग रहेको कुनै पनि गाडी मन पर्यो, लिन चाहनुहुन्छ, टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने मैले बायोमा नम्बर राखिदिएको छु, कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यसको मूल्य चाहिँ मात्र 5 लाख रुपियाँ राखेको छु। गाडी हामीसँग अर्को छ, स्विफ्ट कार छ 2009 मोडलको। यो चाहिँ अरेन्ज कलरमा रहेको छ भने तपाईँलाई स्विफ्ट गाडी मन पर्यो, लिन चाहनुहुन्छ भने चाहिँ हामीसँग छानी छानी लिन सक्नुहुनेछ। यो पनि अघि मैले सिल्भर कलरको देखाएको जस्तै अप्सनमा हो, कलर मात्रै फरक हो। यसको मूल्य र मोडल एउटै हो। यदि यहाँलाई जुन मनपर्छ त्यो चाहिँ छानेर लान सक्नुहुनेछ। स्विफ्ट कार चाहिँ यो पनि फुल फ्रेस कन्डिसनमा छ। त्यस्तै नै गरी बजारमा अत्याधिक डिमान्ड भएको, सुनभन्दा कम छैन, हराएमा डर छैन भने जस्तै हुन्डाईको सेन्ट्रो कार छ। यो चाहिँ 2007 मोडलको फुल अप्सनमा रहेको छ भने यसको मूल्य चाहिँ मात्र 9,80,000 रुपियाँ राखेको छु भने गाडी चिटिक्क परेको छ। हेडलाइटहरू पनि नयाँ नयाँ फेरेको छ, टायरहरू नयाँ नयाँ, अनि त्यसपछि डेन्टपेन्टहरू केही गर्नुपर्ने 1 रुपियाँ खर्च गरी हामीसँग अर्को रहेको छ। यो चाहिँ रोयल ब्ल्याक कलरको भोक्सवागनको पोलो 1.2। यो चाहिँ 2011 मोडलको रहेको छ भने यो चाहिँ पेट्रोल इन्जिनमा रहेको छ भने गाडी चाहिँ रोयल ब्ल्याक कलरको छ। गाडी यो पनि असाध्यै राम्रो छ। तर यसको चाहिँ अगाडिपट्टि बर्नर खोलिरहेको चाहिँ किनभने अब यो जाडो मौसममा चाहिँ धेरै जस्तो ब्याट्रीको समस्या आउँछ। यसको ब्याट्री प्रब्लम आएको हुनाले नयाँ ब्याट्री हालेर दिन्छौँ हामी यसमा। हामी कुनै पनि गाडीमा ब्याट्रीको समस्या भयो भने हामी त्यसमा चाहिँ नयाँ ब्याट्री नै जडान गरेर दिन्छौँ। यसको मूल्य चाहिँ मात्र 13,25,000 राखेको छु भने त्यसमा पनि डिस्काउन्ट हुन्छ हजुरहरूलाई। त्यस्तै गरी मैले सुरुमा i10 देखाएको थियो 9 मोडलको भने यो रहेको छ 2010 मोडलको। यो पनि 1.2 म्याग्ना भन्छ। यसमा चाहिँ चारैवटा power window, power steering, AC, heater अनि ब्याक क्यामेरा सबै हुन्छ। गाडी यो पनि असाध्यै राम्रो छ। यो चाहिँ ग्रे कलरमा रहेको छ भने यसको मूल्य चाहिँ 13,50,000 राखेको छु। त्यसमा पनि केही डिस्काउन्ट हुन्छ हजुरहरूलाई। अल्टो गाडीहरू मैले धेरै नै देखाएँ तपाईँहरूलाई। यो पनि अल्टो गाडी नै हो, 2009 मोडलको। यो चाहिँ डार्क ब्लूमा रहेको छ भने यसको मूल्य चाहिँ 7,50,000 राखेको छु भने थोरै डिस्काउन्ट हुन्छ त्यसमा पनि। त्यस्तै गरी यो पनि अल्टो गाडी नै रहेको छ 2013 मोडलको। यो चाहिँ अलिकति नयाँ मोडलमा आएको छ। नयाँ मोडलको अल्टो चाहियो भन्नेहरूको लागि चाहिँ यो गाडी हुनसक्छ। यो 13 मोडलमा रहेको छ भने यसमा फिचरहरू पनि अलिकति अरूभन्दा नयाँ फिचरहरू अपडेट भएको छ। यो चाहिँ यसको फिचरको कुरा गर्नुपर्दाखेरि power window, power steering, AC, heater सबै हुन्छ। यो चाहिँ धेरै जस्तो ड्राइभिङतिर अनि त्यसपछि भर्खर भर्खर हात बसाउन को लागि मिल्ने खालको चाहिँ कारको खोजीमा हुनुहुन्छ भने यो गाडी एकदमै तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। यसको मूल्य पनि धेरै छैन, मात्र 11,50,000 राखेको छु। यहाँहरूलाई यहाँ सोरुमभित्र रहेको गाडीहरू त मैले सबै नै देखाइहालेँ। यति मात्रै होइन, हामीसँग धेरै गाडीहरू अझै पनि स्टक छ। यहाँ सोरुमभित्र अट्ने गाडी मात्रै देखायो, बाहिर कुनै ग्यारेजतिर मर्मत भइरहेको छ, कुनै चाहिँ साथीको सोरुममा लगेर आएको छ, कुनै वास हुँदैछ होइन। थुप्रै गाडीहरू छ। यदि यहाँले सस्तो मूल्यमा राम्रो कन्डिसनको गाडी लिने सोच गर्दै हुनुहुन्छ भने मलाई हजुरहरूले जतिखेर तपाईँहरूको समय मिल्छ त्यतिखेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म यहाँले भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथसाथै तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर यो भिडियो चाहिँ संसारभरि पुर्याउनु होला। हस् त धन्यवाद, नमस्ते, लस्सो फ्याफुल्ला।